रातको 10:30 भइसकेको छ।
अहिले हामी छाल हेर्दैछौँ भनौँ न।
हामी छाल हेर्दैछौँ, केही देखिएन भिडियोमा।
आफैले ठुलो बनाएर हेर्छ होला।
तर आवाज त सुनिन्छ होला होइन। समुद्रको छेउमा छौँ। हेलो अनि नमस्ते। आज 15 अगस्त। रवि सर पनि आउनुभयो। सर के ल्याउनु भयो? पछाडि न यसलाई यसमा हालौँ। हँ? यसलाई यो उयो यसमा हालौँ, यहीँ अगाडिको उसमा। उ त्यो यो ब्यागमा हाल्नु भयो होइन, त्यसमा चिसै बस्छ।
यो फोर्क।
यसलाई
यो चाहिँ त्यो ब्यागमा हाल्यो भने ठिकै हुन्छ।
यसलाई यहाँ हालिदिन्छु सर। यहाँ ठ्याक्क चेपमा पोख्यो भने तनाव हुन्छ। तपाईँको ब्याग अगाडि नै राख्नु, भरि भराउँछ। भिडियो रवि सर नै आइसक्नु भएको छ। सर नमस्कार, गुड मर्निङ।
नमस्कार।
के भन्नु छ?
के भन्नु?
तपाईँको कपाल त पुरै उ जस्तो भएको छ त। सबिन है, चिन जान्छ कि छैन? हलाल लेखेको छ त। गाडी आउँदैछ है सर। हामी चाहिँ मारिनेसनको लागि मरमसला। रवि सर हुँदा हुँदा हामीलाई के तनाव छ र? क्लोज लेखाएको छ सर। हँ? भनेपछि पाफसतिर हेरौँ न।
पाफसतिर
हँ?
लिद्रै जानु पर्यो।
होइन, लिद्रै किन जाने? पाफसमा छ नि एकछिन सर। यात्रा अगाडि तेल 195, 5 नम्बर 5, you can start feeling. केजिएफको hero जस्तो देखेको छ यार।
सेम दाइ।
हँ?
बिहान उठ्ने बित्तिकै त्यस्तै त्यस्तै लाग्यो म त। अनि यस्तै हेरेको मेरो दाइ पो भन्ने।
झुकेको। एनिवे रवि सर, छुट्टी।
छुट्टी आज, छुट्टीको दिन घुमघाम।
सामान पछाडि भरि भराउँछ।
सामानले भरि भराउँछ, यस्तै छ।
यहाँभरिमा सबभन्दा ह्यान्डसम म, त्यसपछि रवि सर यहाँ। कपाल हेर्नु न आमा कसम, कलर गरे हो?
कलर गरे।
हो? अनि त्यसपछि लास्टमा अलिअलि हो कि हो कि जस्तो। यता हेर त भाइ, यता यहाँ हो कि हो कि जस्तो चाहिँ नि। Sabin Basnet all the way from कहाँ रे भाइ?
साइप्रस।
अहिले पो साइप्रस, नेपालमा?
साइप्रसै हो भाइ।
All the way from Acropoli, Arsinoe 62, flat 401.
दाइले पुरै
Sir चाहिँ नि कासा कलेजको प्रिन्सिपल हुनुपर्ने मान्छे हो।
कासा कलेज नजिकै हो।
कासा कलेजको छिमेकी, कासा कलेजकै छेउमा घर भएको मान्छे।
कासा कलेज नजिकै सँगै जोडिएको भनौँ न।
साइप्रसमा कासा कलेज, कासा कलेज अहिले त बन्द भयो है।
अहिले कलेज पनि छुट्टी छ।
ल एनिवे हामी वेटिङमा छौँ रबिना गुरुङ कार्कीको। माथि बत्ती निभाउनु बिर्स्यो जस्तो छ। दुई तिन दिन, 3 दिन 2 दिनको यात्रामा ग्यासहरू बत्तीहरू सबै निभाएर हिँड्दा ठिक हुन्छ।
यात्रा सुरु हुनै आँटेको छ। क्याम्पिङ भन्दा नि छुट्टीको पहिलो दिनको भिडियो सुरु भइसकेको छ। अब क्रियाकलापहरू सबिनले बिस्तारै बिस्तारै भन्दै जानेछ बाटोमा। सबिन रेडी हो?
एकदम।
कस्तो लाज मान्छे, के मान्छे यार।
अहिले होइन।
सबिन नखाने बोतलै बोतल रहेछ नि।
दिदी पछि आउनुहुन्छ, भिडियो बनाउनु पऱ्यो भने त एकचोटि।
भिडियो।
तिमी चस्मा खै त?
यहीँ छ।
अहिले म मेन मान्छे आएँ, भिडियो नबन्ने भयो भनेर।
रबिना गुरुङ पनि आइसकेको छ, हाम्रो स्पोन्सर। केटा हो, यसपालिको सबै कुरा रबिनाले गर्छ है, तनाव छैन नि हामीलाई।
छैन, झन् राम्रै भयो नि।
ल सबिन पछाडि राख त।
झन् राम्रो भयो। ल सुरु।
ल रेडी भयो।
जमजम गुरुजी भनौँ।
ल जम्म है।
ल सुरु भयो।
हामी कताको यात्रा हो कुन्दन सर?
हामी पाफोस हुँदै पोलिसबाट अलिकति भित्र, तर ठ्याक्कै यहीँ भन्ने चाहिँ होइन, पोलिस चाहिँ पोलिसै हो, तर कहाँ गएर बसिन्छ कहाँ थन्किने हो आज भन्ने छैन।
हजुर। ए ए
हामीसँग टेन्ट छ, खानेकुरा छ, जहाँ बसे पनि भयो।
ए
सबिन छ। सबिन भनेको चाहिँ वान म्यान आर्मी जस्तै हो क्या, म्यान भर्सेस वाइल्ड।
ओ हाम्रो यता सबिन भाइ हुनुहुन्छ,
जङ्गलमा गएर बस्यो नि सबिनले, सबिनसँग यस्तो ट्यालेन्ट छ कि
यता कुन्दन सर हुनुहुन्छ।
लिमासोल सहर हेर्दा लाग्छ रहर, गिद्धै गिद्धको सहर भन्ने ठाउँमा आइपुग्यौँ हामी। आज १५ अगस्ट २०२५ छुट्टीको दिन हामी चारजना, म, रबिना, हाम्रो रवि सर र सबिन सर, हामी चारजना क्याम्पिङ जाँदैछौँ। हाम्रो यात्रा करिब 2200 किलोमिटरको छ। 200 किलोमिटरको क्रममा हामी हाराहारीमा 70-80 किलोमिटर जति चाहिँ आइसकेका छौँ। हामी अहिले लिमासोल सहरको मध्य नै भन्छ नि, बिचबाट चाहिँ पास भएको हाइवेबाट चाहिँ गइरहेका छौँ। हाम्रो देब्रेतिर र दाहिनेतिर चाहिँ लिमासोल सहर फैलिएर बसेको छ। हरेक वर्ष यो चाहिँ नि फैलिने क्रममा छ। हेलो सबिन, कता गएको हो क्या? हामी आइपुगेका छौँ पाफोसको फिलिपोस सुपर मार्केट, सपिङ गर्नेछौँ होइन सबिन? सरले ट्रली लिएर आउँदै हुनुहुन्छ। ट्रली त ठुलै छ त सर,
धेरै सामान लिनुपर्ने छ नि त।
हो र? थुप्रै नेपालीहरू काम गर्नु।
पहिला हामी
यतापट्ट त कहाँ गयो तिनीहरू? ऊ त्यहाँ बोल्नु त। ओ के छवटा जति हाल न, गोलभेडा त बिग्रिन। कति रहेछ किलोको?
ल्याएको छैन। ए यहाँ।
पुग्छ। अब यहाँ प्याक यो सकाइदिउँ त ल, यहाँ जोखी हालौँ, सक्यो।
सलाद पत्ताहरू राख्नु।
सलाद पत्ता न खाइँदैन सर, त्यो खेर मात्र। अब हामी जाँदैछौँ मेन पाटोमा भन्नु न।
मेन अब हाम्रो
अब हामी जाँदैछौँ हाम्रो मेन यता वाइन मात्र। यता नि देखाएको थियो, पर्खिनु त, यता आउनु। ए होइन, यहाँ ऊ मात्र सर। कति महँगो हो त्यसको बाजे टोनिक वाटर। 3 दिनलाई भनेपछि 4वटा होइन? पानी।
पानी पनि
जाउँ। अब जिन सर, टोनिक हालिसक्यौँ हामीले। अब हामीलाई चाहियो जिन, जिन, जिन। अझै तल एगर मास्टर। उफ, यो जिन होइन, भोड्का, भोड्का, यो त भोड्का मात्र रहेछ। भेट्यो ठुलो सिराका। यहाँ है जिन, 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 जिनै जिन रहेछ।
ड्राई।
भाइ कुन जिन लाने? हँ?
मलाई थाहा छैन यस्तो अब। यो त म त धेरै खाँदिनँ यस्तो।
किन
यस्तो धेरै खानु लाग्दैन मलाई।
होइन, यो त लाग्नेवाला होइन नि। ल लिनु नि त सर।
हुन्छ।
चाहिँ उठाइदिइहाल्नु नि। के कस्तो न भाइ तिम्रो काम अब।
के काम भयो?
बियर, बियर सर, बियर यता। बियर।
के के
के हो त होला नि, मेड इन साइप्रस
केमा सुगर फ्री हुन्छ भन्छ नि होइन?
हो र?
खै त्यस्तै होइन।
बियर पनि सुगर हुन्छ र
होइन, सुगरवाला नै यो चियो खान्छ भन्छ।
कस्तो म
यो नै राम्रो होला।
यो
हुन्छ, लिनु।
6वटाको 9 रुपियाँ हो,
आठवटा हो।
8वटाको 9, 9.5 रुपियाँ।
आठवटा हो।
ल ठिकै छ, एउटा लगाउँ आज, भोलि हेरौँ। जम्मु उता छ ट्रोल।
अनि त्यही आइस।
आइस, आइस, चारकोल,
चारको।
मिन्ट,
मिन्ट त छैन।
उता अहिले आउँछ नि त।
अब मिन्ट ड्राई मिन्ट चाहिन्छ भनेको छ।
बुत्के लिनु बाँकी भयो।
त्यही दुइटा हो।
हँ?
कति ठुलो लिएको थियो।
त्यही दुइटा हो।
खानालाई चाहिएको खाऊ भनेर यहाँ आइसक्यो। यिनीहरूको चाहिँ कसरी यो 10वटाले 20वटाले पुग्छ होला नि।
हाम्रो होइन सर,
अब आइतबार फर्किने छ।
त्यो यतिकै हालिदिनु। 114 युरोको बिल आएको छ। त्यो सबै रबिना गुरुङले सपिङ गरेर हो। कता हाम्रो गाडी यता होइन? कहाँ गएको?
यो रक्सी चाहिँ।
ल, यसलाई अगाडि लगाउँछु। के मन पर्यो? हाम्रो फिलिपोस सुपर मार्केटमा सपिङ सकिएर अब हामी पाफोसको डाँडामा पिकनिक साइटतिर जाँदैछौँ।
क्याम्पिङ साइट होला नि।
पिकनिक साइट। अब खाना खाने अनि खाना खाएर अल्छी अल्छी भएर अनि बिस्तारो हामी पोलिसतिर झर्नेछौँ, होइन रवि सर? के छ विचार? सबिन? हामी पाफोसको डाँडामा पिकनिक साइटमा आएका छौँ। सर, दुःख नगर्नु भयो भने नि हुन्थ्यो। हँ?
बिहान बिहानै उठाइदिएर गरम लगाएर भन्नु न।
हिजो बेलुकै बनाउनु भयो?
होइन, बिहान।
बिहान हो?
मासु त
कति 10-15 मिनट त लाग्छ।
यति साह्रो दुःख नगरेर भए नि हुन्थ्यो है भाइ।
एकदम।
यस्तो बुढीलाई भने त हुन्छ त घरमा, होइन?
के अनि उहाँलाई नि, उहाँ त कहाँ भने यहाँ आएर दुःख नगरे भए हुन्थ्यो, होइन? यो रोमेनियन हो, रोमेनियन।
हुन्छ हुन्छ।
खानु नि त, मासु मात्र कति खानु?
हुन्छ, पुग्यो पुग्यो।
मासु लभरहरू
हजुर, खानु।
सरले सुटुक्क फालिदिनुहुन्छ त्यो।
दाइ त्यति साह्रो फटाइ छैन कि मलाई खानु। खानु मलाई खानुहुन्छ, खानु मलाई खानु खानु।
खानु।
यिनीहरूलाई नि सबै थाहा हुँदो रहेछ कहाँ बच्चा छ कहाँ।
अहिले अब बिदाको टाइम हो।
बाबामा पनि छैन, त्यतिकै दौडेर आइदियो, मागिदियो पनि छैन।
यो त गाडी त कतिवटा पार्क डुल्छ होला।
मलाई लाग्छ कि के फाइदा हुन्छ होला कि यस्तो पेट्रोल मात्रै खर्च हुन्छ जस्तो लाग्छ। त्यो भिडियोको दामी आएको।
हाम्रो आजको लन्चको प्रोग्राम पनि सकिएको छ।
सबिनलाई मात्रै देखाइराखे।
लन्च धेरै खानेमा
ल।
भन्दाखेरि पनि लन्च कति इन्जोय गरियो भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ, होइन सबै?
होला त।
हँ?
होला।
तैपनि धेरै कसले खायो भन्ने कुरा निस्किहाल्यो भने।
यो हाल्नु ल, भरे त्यस राख्नुहुन्छ।
दाइले के राख्नुहुन्छ र दाइ?
भरे फेरि उस पोलेकोहरू राख्नुहुन्छ नि।
कहाँ छ र धारा?
त्यसमा त्यो पानी छ।
ए, रहेछ।
रवि सर भाँडा धुन जानुभयो, यता बच्चाहरूको आइसक्रिम चल्दैछ,
बोकेर आएको थिएँ।
यता भात धेरै कसले खायो भन्ने कुरा निस्किहाल्यो भने
मजाले यो बच्चाले ब्लू लिएर आएको।
सबिन सरले होइन भनिहाल्ने स्थिति पनि छैन, होइन?
भयो के?
ऊ यता देखाउने यस्तो मान्छेहरू, यत्रो मान्छे बसिरह।
कता? कता कता भन्नु?
ऊ हेर्नु त, यत्रो मान्छेहरू।
केबाट खिचाएको हुँदैन, कस्तो दामी आयो त।
ठाउँ राम्रो भएर हो क्या दाइ दिदी।
पिकनिक स्पोट
सिनेमेटिक भएर कुन?
पार्कमा।
ठाउँ राम्रो भएर राम्रो आएको हो। निकोसिया।
यस्तै हो पार्कहरू भन्छ।
पार्क।
खाले हो।
दाइले बुझिरहनु भएको पानी गरी क्या दाइ?
के भनेको भन्।
मैले बुझिनँ के भन्नु।
बुझ्छ, हावा कुरा गर्छ।
हावा कुरा गर्नुहुन्छ।
त्यो दुई थरीको दुईचोटि आइसक्रिम भनेर भन्नु के भन्नु?
1.5 घन्टा अल्छी लाग्छ। तपाईँ 1.5 घन्टा अल्छी लाग्छ।
हाम्रो खानपिन पनि सकिएको छ। अब हाम्रो यात्रा पोलिसतिर। भात लाग्यो। अगाडि हाल्नु सरी, अब पछाडि खोल्यो भने पर्छ।
सरी। अट्न त अट्छ।
ल हाल्नु नि त। यस्तो थाहा भयो भए त ट्रोडोसतिर गइन्थ्यो चिसो। बिहान 10 बजी स्टार्ट गरेको 6:20 भयो। क्याम्पिङ साइट कुनै बन्द कुनै के भेटिएन। अझै पनि यात्रा जारी छ। कातो पिर्गोस साइप्रसको पुच्छरमा आइपुगेका छौँ। होपफुल्ली अब यहाँ चाहिँ केही भेटिनेछ। समुद्र नि छेउमै रहेछ। फाइनल्ली कातो पिर्गोसको एउटा सानो ठाउँ भेटियो क्याम्पिङको लागि। खोल खोल ल, सामान निकालौँ केटा, ढिलो गर्ने नि होइन?
के हो?
खै हेर नि त, नुहाउने हो कि सावर हो? तर नआएको ठाउँ आइयो, राम्रै भयो है। सबै ठाउँ पुगेको थियो, यहीँ मात्र हो।
तर यहाँनिर ठिकै छ, समुद्र नजिकै रहेछ।
तर धेरै टाढा आइयो नि यार।
उनीहरूले लेट्रिन
राम्रो छ।
के थाहा
भन्नु सक्दैन क्या?
होला।
त्यो पनि टोइलेट भनेन।
सबिन त अँध्यारो हुन्छ यार पुरै। सर रमाइलो छ नि?
एकदमै।
ब्ल्याक कहाँ छ कुन्दन ब्ल्याक?
उहाँ। रातको 10:30 भइसकेको छ।
अहिले हामी छाल हेर्दैछौँ भनौँ न।
हामी छाल हेर्दैछौँ, केही देखिएन भिडियोमा।
आफैले ठुलो बनाएर हेर्छु होला।
तर आवाज त सुनिन्छ होला होइन। समुद्रको छेउमा छौँ, रमाइलो भइराखेको छ। अँध्यारै छ यार पुरै। यो नर्थ साइप्रस यताबाट।